अनि अब ल्वाङमा चाहिँ यहाँको होमस्टे कहिलेबाट सुरु भएको हो र होमस्टे भनेको के हो भन्ने कुराको बारेमा जानकारी दिनको लागि यो ल्वाङ होमस्टेको चाहिँ समितिको चाहिँ सहसचिव दिपेन्द्र गुरुङ हामीलाई, हामी पहिल्यैबाट उहाँको सम्पर्कमा छौँ अनि उहाँले बताउँदै हुनुहुन्छ। ल त्यसो भएर सुन र केही लागेका कुराहरू चाहिँ भएदेखि हात उठाएर एकजनाले एकपल्ट गरेर सोधेर अनि उहाँलाई म यो केही बताइदिनुको लागि म अनुरोध गर्छु।
2067 सालमा स्थापना गरिएको थियो। यसमा सङ्घ संस्था कान एउटा टुरिज्म बोर्ड छ लेक साइडमा र टुरिज्म ऊहरू र एका अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टबाट दुईवटा हामी सहमति र गाउँले उसबाट भएको। यतिखेर हामीसँग जम्मा 7वटा घरहरू थियो। यही घर र 5 नम्बर होमस्टे, त्यसमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4, 5 र 6 र 7 गर्दाखेरि 7वटा घरबासको आमाहरू एकै ठाउँमा खाना बनाएर खुवाइन्थ्यो। यहाँपछि यस्तो खालको बिल्डिङ थिएन त्यतिखेर, सानो सानो पहिलाको तल वस्तु राख्ने, माथि बार्दली भन्छ, त्यो स्टाइलको घरहरू हामीमा थियो पहिला। कसैमा कोठीमा, कसै घरमा एउटा भनौँ न भित्रै नै आटी जस्तोमा, आटी भन्छौँ हामी, त्यस्तोमा हामीले चाहिँ राख्ने गर्थ्यौँ जति पनि पाहुनाहरूलाई। त्यतिखेर हामीमा एक महिनामा 100वटा जति पाहुनाहरू भित्रिँदै गर्दा हाम्रो यहाँका जति पनि 7वटा घरबासका आमाहरू एकदम खुसी। ल्वाङ सामुदायिक घरबास छ भने समावेशी हामीसँग 1, 2, 3, 3वटा समावेश। पहिलाको सांसद आएन तपाईँको क्याप्टेन रुद्रबहादुर गुरुङ दरौँ सिरबारीको उहाँको भिजन, मिसन र यो एउटा गोल नै हो उहाँको लागि। उहाँ हाम्रो लागि वरिष्ठ मात्र नभइकन अटल र अमर हाम्रो अहिले भनौँ जति पनि 77 जिल्लामा होमस्टेहरू सबैमा छन्, त्यसमा सर्व उहाँको भिजन र उहाँको मिसनलाई हामीले फलो गर्दै गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि हामीले उहाँलाई हाम्रो मनबाट, हाम्रो तनबाट जहाँ पनि हामीले सम्झिराखेका छौँ, किनकि उहाँले गरेको यो योगदान पनि हो, उहाँले गरेको यो then पनि हो। होमस्टेको अर्थ के हो भने हाम्रो जति पनि टिपिकल कुराहरू ट्रेडिसनल भइरहेको यहाँनिरको अब लोप भइरहेको चिजहरू वन्यजन्तुदेखि लिएर यहाँको खानपिनको कुराहरू गर्नुहोस् तपाईँहरू, विषादी छैन यहाँनिर। सबै चिजहरू के छ भन्दा गोबरे मलबाट र तपाईँको हलो जोताइ गरेर जति पनि पानी पनि एकदम शुद्ध छ, लेकको पानीहरू, यस्तो तरिकाले सबै चिजहरू तपाईँहरूलाई। चामल पनि यो चाहिँ बाहिरको चामल होइन, प्रायः जसो तपाईँहरूले होमस्टेमा विचार गर्नुहोस्, हिजो नै तपाईँहरूले फाइन्ड आउट गर्नुभयो होला कस्तो खालको खाना छ। र स्पाइसी त अब हामीले उत्पादन गर्न सक्दैनौँ, मरिमसला तेल चाहिँ अब घिउमा राखेर भएन, घिउमा राखेको त्यो सम्भव पनि नहुँदो रहेछ। त्यो कारणले जति पनि आउने पर्यटनलाई हामी के गर्छौँ भने सकभर आफ्नै बारीमा फलाएका चिजहरू, गुन्द्रुकदेखि भटमास हरेक चिजहरू हामीले सबैलाई त्यही तरिकाले दिइन्छ। र होमस्टे र होटेलमा फरक भनेको होटेल भनेको अलिकति उयो नै हुन्छ, त्यो एउटा क्याटेगोरी चाहिँ छुट्टै खालको जस्तो लाग्छ मलाई। हामीले चाहिँ सकभर चाहिँ यहीँको अर्ग्यानिक चिजहरूलाई नै प्राथमिक गरेर जति पनि गेस्टहरूलाई खुसी बनाउन हाम्रो एउटा मुख्य लक्ष्य हो। तर होटलमा अलिकति डिफ्रेन्ट हुन्छ, प्राइस पनि डिफ्रेन्ट हुन्छ, त्यो त अब सबैलाई थाहा भएको कुरा हो। र अहिलेको यो उसमा हामीमा 160 धुरी छन् यहाँ ल्वाङ, र 26 घर हामीसँग ल्वाङ सामुदायिक घरबास छ भने 3वटा घरबास चाहिँ हामीसँग समावेश छ र इको भिलेज र क्याम्प फायर। र यसको पपुलेसन हेर्दै गर्दाखेरि हामीसँग अराउन्ड तपाईँको 950 समथिङ त्यस्तै पपुलेसनमा हामी चाहिँ छौँ। कोही यहीँ छ भने कोही अब विदेशतिर, कोही यो तरिकाले छ। तर पहिला हामीमा धेरै थियो, तर के भयो भन्दाखेरि तपाईँको मान्छेहरू आफ्नो यहाँ भनौँ फर इक्जाम्पल भन्छु कि जस्तै म शिक्षाको इक्जाम्पलको लागि म सरकारी स्कुलमा पढाउने विद्यार्थी के अरे शिक्षक छ भने उहाँको टिचर, उहाँको छोरालाई बोर्डिङ स्कुलमा पढाउँदै गर्छ। र यहाँ जति पनि बस्ने लोकल मान्छेहरू के छ भने कतिपय बाध्य भएर पनि उच्च शिक्षाको लागि पोखरातिर जाने क्रम भयो। र यो 2067बाट अलिकति माथि हुँदै जाँदाखेरि 2074बाट यो कोभिडभन्दा अगाडिबाट यहाँ धेरै मान्छेहरू ब्याक भइसक्यो। अलिकति पुँजीवाला मान्छेहरू पनि तपाईँहरूले देख्दै गर्नुहुन्छ, त्यहाँनिर भवनहरू बनाएको छ। उहाँहरूसँग कोही अब लेक साइडमा भवनहरू पनि छ, अब काठमाडौँमा पनि गर्दै गर्दाखेरि यहाँको उसमा चाहिँ धेरै नै राम्रो सुधारहरू भइरहेको छ। यो होमस्टे गरेको ऊहरू जति पनि अग्रज व्यक्तित्व हुनुहुन्छ यहीँनिरको बजैहरू, उहाँहरूलाई मेरो तर्फबाट र सबैजनाको तर्फबाट धन्यवाद उहाँहरूलाई जान्छ। यो श्रेय, यो माया उहाँले गरेको यो योगदानै हो उहाँहरूको पनि। सातवटा घरमा यहीँ पकाउने, त्यहाँपछि दुईजना तिनजना मान्छे बाँड्ने चलन थियो। कोही बार्दलीमा सुताइन्थ्यो, कोही कोठीमा, कोही आटीमा। यो पछि 2072बाट मान्छेको चाप बढ्दै गयो। बढ्दै जाँदाखेरि प्रत्येक दिन 200जना आउन लाग्यो। आउँदै गर्दाखेरि मान्छेको के भयो भने होइन, यो ढुङ्गाको टिपिकल तपाईँले देख्नुभयो हरेक घर ढलान हुनुको बाध्य छ छुट्टै। हाम्रो यो ढुङ्गाको खानीहरू लेकमा छ, जङ्गलमा छ। त्यो जङ्गलमा पहिलाको बुढाहरू यो म्यानुअल यो घनबाट फोर्ने, सिजलबाट फोरेर त्यो गरिन्थ्यो भने अहिलेको युवाहरू त्यो छैन। माथि तपाईँको प्राविधिक यस्तो बिजुलीहरू विद्युतहरू उ छैन, धेरै गाह्रो छ। त्यही कारणले बाध्य भएर यस्तो ढलानहरू पनि भइरहेको छ यहाँ। र भित्रिँदै गर्दाखेरि धेरै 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 भयो, सङ्ख्याहरू धेरै बढ्दै गयो। प्रत्येक दिन फ्राइडे हामीसँग तपाईँको लगभग 650 700को वरिपरि आउँछ भने कतिपय हामीले समावेशलाई पनि दिन्छौँ, किनभने उहाँ पनि व्यवसाय गरेको मान्छे हो र हाम्रो सामुदायिक होमस्टे पनि पुरा ऊ भएर हामीले उहाँहरूलाई पनि वितरण गर्छौँ अनि उहाँहरू पनि खुसी हुनुहुन्छ, इको भिलेज पनि खुसी हुनुहुन्छ। अनि यहाँनिरको जति पनि बिल्डिङहरूलाई तपाईँहरूले देख्दै गर्दाखेरि किन बन्यो होला, यो टिपिकल ट्राडिसन किन हुन दिएन होला भन्दाखेरि हामी बाध्य छौँ। किन भन्दा ती व्यक्तिहरू पुर्खालीहरू सबै मरेर गए, अहिलेको युवाहरूले त्यो गर्न सकेन। नत्र हामीसँग ढुङ्गा खानी छ, यो काठको यो चापाको काठहरू सबै टन्नै माथि छ, तर ल्याउने मान्छे हुनु पर्यो, त्यो भइदिएन। त्यही कारणले गर्दाखेरि अहिले जति पनि मोडिफाईमा छ र कसैको बिल्डिङमा छ, इत्यादि गर्दाखेरि तपाईँहरूले यो भ्रमण कस्तो रह्यो तपाईँहरूको, अवश्य तपाईँहरूले अझै पनि नजानेको कुराहरू मसँग सोध्नु होला भाइ बहिनीहरू, होइन। यही हो हाम्रो एउटा पहिचान के छ भने ल्वाङ गाउँको विषयमा म भन्नुपर्दा ल्वाङ यहाँ त ल्वाङ फुल्छ होला, सुपारी फुल्छ होला, होइन। यो भनेको लोगोना छ। यो किन भन्दाखेरि यहाँनिर अलिकति बाहुल्यता गुरुङ बासिन्दाहरू बसेको हुँदा गर्दाखेरि यो रिबानको डाँडा, यो भलेलोको डाँडा, घ्याम्जोको ढपुसमा हाम्रो गुरुङ बस्ती हुँदै गर्दाखेरि लोगो भनेको के हो भने हाम्रो भाषामा आउनु भनेको हो, नासा भनेको गाउँ हो। आउनु होला यो ठाउँ, यो गाउँमा भनेर चाहिँ लोगो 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 हुँदाखेरि ल्वाङ हुन गएको हो। यसको विशेषता भनेको अहिले पनि छुट्टै छ। ल्वाङ गाउँको त्यो छ भने पश्चिमाञ्चलको सबैभन्दा ठुलो चिया बगानको एउटा नामले पनि यहाँ चिनिरहेको छ। यसमा चाहिँ देश विदेश हरेक सङ्घ संस्थाले पनि यहाँ सहयोग गरेको छ। तपाईँहरू जस्तो पाहुना एउटा चाहिँ वरिष्ठ व्यक्तित्वहरू हामी माझ आइपुग्दाखेरि हामी धेरै खुसी छौँ। जस्तै यो पैसा भनेको चल पैसा हो, अचल होइन। यो किन भन्दा गण्डकी उहाँबाट यहाँसम्म आयो, हामीले चाहिँ कहाँबाट कहाँ दिनुपर्ने। हामी यति खुसी छौँ कि आफ्नै घरमा भाडा तिर्नु परेन, आफ्नै ठाउँमा जलस्रोत तपाईँको यो पानीको पैसा तिर्नु परेन, तर अब यो विद्युतको त हामी पैसा तिर्नुपर्छ।
उसको के अरे फोटोसँग 2 बजे पछि।
अरू सबै हामीले मात्र पैसा होइन कि सबैलाई यहाँ भइरहेको छ, गाडीदेखि लिएर हरेक चल्छ। यो भन्दै तपाईँहरूको प्रश्नहरू म प्रति के छ भने भाइ बहिनीहरू सोध्नु होला।
अब होइन, उनीहरू जम्मा गरेर गइरहेछन्।
र होमस्टेको अर्थ तपाईँहरूले
हामीले 3 बजे भन्यो भने फेरि गएर पुर्न पर्छ।
सिकिसक्नुभयो होला। होमस्टे भनेको अर्ग्यानिक चिजलाई नै फोकस गरेर त्यसलाई नै विषादीतिर होइन।
उस्तै पऱ्यो भने 2:30 बजी पुगिन्छ पनि।
हरेक मान्छेहरू अहिले 40 पुगेपछि diabetes, blood pressure, uric acid यी इत्यादि रोगीहरू बन्नुको अर्थ के हो?
अब जे ड्रेसमा छौँ त्यही ड्रेसमा जाने आज।
त्यो शुद्ध खाना नभएर हो। बुझ्नुभयो नि? हामी हाइजिन फुडहरू खान्छौँ, अघि होइन? तपाईँहरू कोक पिउनुहुन्छ, कोकमा कति सुगर छ होला, त्यसमा कति केमिकल छ होला, बरु दही मही पिउनुहोस् त त्यसमा। त्यसो सर्त तपाईँहरू निरोगी हुनुहुन्छ। त्यही कारणले यहाँको पानी नै दही मही भन्दा पनि मिठो छ। यहाँ त्यो मिनरल वाटरको जरुर छैन। त्यही कारण तपाईँको शिक्षकहरूले यहाँ ल्याउनु भयो, यहाँबाट तपाईँहरूले अवश्य केही शिक्षाहरू पाउनुहुन्छ भन्ने मैले अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु।
सर्ट भर्खर आएकोलाई केही न केही त सुन्न मन लाग्छ होइन।
धन्यवाद।
जोइन्ट सेक्रेटरी दिपेन्द्र मान गुरुङ होमस्टेको बारेमा आफ्नो विचारहरू राखेर
धन्यवाद दिपेन्द्र सर।
सर, एकछिन है।
जानुभयो।
सर्वप्रथम म चाहिँ एउटा कुरा गर्छु है त तपाईँलाई दिपेन्द्र सरलाई यो समष्टिगत के भन्नु, समावेशी होमस्टे र अनि चाहिँ के भन्नु, के फरक चाहिँ के भयो यसमा समावेशी र अन्यमा?
ल्वाङ सामुदायिक घरबास ल्वाङ सामुदायिक घरबास भनेको पहिले नै स्थापना भएको 2067 सालमा। समावेशी भनेको 72तिर त्यो भयो। किन भन्दाखेरि किन हुँदै गऱ्यो भन्दा यसमा गर्दै गर्दाखेरि कुनै पनि चिजहरू एउटै चिजलाई नामाकरण छुट्टै छुट्टै गऱ्यो भने एउटै प्रोडक्ट होला त्यहाँनिर, तर सङ्घ संस्थालाई पनि यो धेरै ठुलो गाउँ परेन, यो धेरै पपुलेसन परेन। त्यही कारणले हामी के गर्यौँ भने अलिकति हाम्रो चाहिँ कोषमा पैसा जान्छ। जस्तै अब यति विद्यार्थी भयो, हामीले के गर्छौँ भने पर पर्सन, जस्तै पर पर्सन हामीले 50 रुपिज हामीले चाहिँ कोषमा राख्छौँ। यो कोषले हामीले एउटा वार्षिक बाटोघाटोदेखि लिएर एउटा दुखी उहरूमा अनि यो स्कुलतिर कुनै पीडितहरूलाई हामीले हाम्रो यो समावेश चाहिँ के छ भने अलि फरक छ।
सुधार कार्य
उहाँले पर्सेन्ट पनि राख्नुहुन्न, आफ्नो जति छ त्यो तरिकाले राख्नुहुन्छ र त्यसमा उहाँको पनि यो तरिकाले यो सामाजिक काममा कुनै पनि देनहरू छैन, डिफ्रेन्ट भनेको त्यो हो। तर उहाँहरू पनि हाम्रै भित्रको परिवार हो, तर हामी पनि हामीभित्रको हाम्रो भिजन र उहाँको भिजनमा अलिकति केही फरक जस्तो पनि लाग्यो मलाई, त्यति हो। तर हामी एउटै फ्यामिली हौँ, हाम्रै एउटै परिवार समिति बाहिर समिति, हामी समिति 26 घरको छौँ।
समितिभन्दा बाहिरको र उहाँहरूको समिति छैन।
उहाँहरूको समिति भए तापनि उहाँहरूको पर्सेन्ट जाँदैन र उहाँहरूसँग कोष पनि छैन, फन्ड पनि छैन, फन्ड नभएपछि आफ्नै व्यक्तिगत तरिकाले त्यो गर्नुहुन्छ। त्यति।
धन्यवाद सर। अब हामीले हाम्रो विद्यालयले प्रत्येक वर्ष चाहिँ जुन म्यागजिन निकाल्छ, त्यो म्यागजिन चाहिँ हामीले पनि अब ल्वाङमा आएका छौँ, हाम्रो यो समितिलाई पनि केही जानकारी रहोस् भनेर हाम्रो विद्यालयको चाहिँ म्यागजिन चाहिँ हामीले विद्यालयको तर्फबाट हस्तान्तरण गर्नको लागि म हाम्रो प्राचार्य सरलाई अनुरोध।
दिपेन्द्र सरलाई धेरै धेरै धन्यवाद है, सबै विद्यार्थीको तर्फबाट र समग्र गरगदी बोर्डिङ स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद। यो पहिलो एउटा अब यो कम्युनिटी होमस्टेमा क्लास 8लाई लिएर आएको यो पहिलो वर्ष हो र यो वर्ष हामीलाई असाध्यै राम्रो अनुभव भयो, यहाँले धेरै सहयोग गर्नुभयो। अब आगामी दिनमा पनि अन्य क्लास 8लाई पनि हामी लिएर आउनेछौँ, यसरी नै सहयोग पाइराखौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यो विद्यालय धन्यवाद।